Last Wednesday, I was unable to join with you. गएको बुधबार म तपाईँहरूसँग है जोडिन सकिनँ। एनिवे, परमेश्वरलाई धन्यवाद होस् र जति पनि हामी आजको क्लासमा भेला भएका छौँ सबैलाई जय मसीह र स्वागत गर्दछौँ। र म like to say thank to the Doctor Dahal also. हाम्रो सरलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो एउटा अवसर उहाँले मलाई दिनुभएको छ। हुन्छ, हामी हाम्रो सोझै क्लासतिर जानेछौँ र विषयवस्तुतिर हामी जानेछौँ र हामीले हेरिरहेको छौँ। र सायद आज हामी अच्छा, ल अस्ति हामीले in the previous class we had completed over here. हामी यहाँ आफैमा उत्प्रेरक हुन सक्छ भन्नेसम्म पढेको छौँ। आज हामी I think we have read it, isn't it? The path test also हामीले यो मार्ग निरीक्षणलाई पनि हामीले पढ्यो। यो हामीले गरे यो। Serena, do you know what about this? You do read or not?
यो माथिको चाहिँ
हामीले ओके ओके, हामी यहाँबाट सुरु गर्छौँ।
सानो पानी आउनु थाल्छ।
Will start from here the path test. Okay, प्रार्थना भएको छ र बडा हामी ध्यानसित सुन्छौँ र सायद I don't know how much it is remaining over left, अब कति रहेको छ थाहा छैन, तर anyway if there is notes, Doctor Dahal will provide notes for me through the mail, then will go ahead. Okay, हामी अगाडि जान्छौँ र यसको कति छ रल भाग हामी अलि पढ्दै जान्छौँ र अझै पनि यसको बाँचेको छ भने म नोट्स प्राप्त गरेर तपाईँहरूलाई पढाउनेछु। Okay, anyone please read it. हामीले यो अस्ति पढेको छैन होला यो। Read it.
The path test. The path test is sometimes used as a party game. It can be threatening as misleading, so it must be used with caution. पथ परीक्षण कहिलेकाहीँ पार्टी खेलको रूपमा प्रयोग गरिन्छ। यो चुनौती र भ्रामक पनि हुन्छ, त्यसैले यो सावधानीसँग प्रयोग गर्नुपर्छ। प्रत्येक व्यक्तिलाई बाटोमा एक्लै हिँडिरहेको कल्पना गर्न भनिएको हुन्छ। कल्पना बाहेक कुनै थप विवरणहरू प्रदान गरिएको हुँदैन। व्यक्तिलाई भनिन्छ, तपाईँले बाटोमा एउटा चाबी देख्नुहुन्छ, यो कस्तो देखिन्छ, तपाईँ यसलाई के गर्नुहुन्छ? त्यसपछि मानिसहरूले कुञ्जीमा उनीहरूको विवरण र प्रतिक्रिया लेख्छन्। अर्को व्यक्तिलाई उसले बाटोमा फेला पारेको फुलदानको वर्णन गर्न र यसमा उसको प्रतिक्रिया नोट गर्न सोधिन्छ। यात्रा अगाडि बढ्दै जाँदा व्यक्तिलाई भनिन्छ कि उसले बाटोमा भालु भेट्यो। फेरि भालुको विवरण र व्यक्तिको प्रतिक्रियालाई नोट गर्न निर्देशन दिइन्छ। बाटोमा हिँड्दै मान्छे अलिकति पानीमा आइपुग्छ भनी कल्पना गर्न भनिन्छ। कागजमा उसले पानी र उसले के गर्छ भनेर वर्णन गर्दछ। यस बिन्दुमा यात्रा समाप्त हुन सक्छ वा थोरै महत्त्वको अन्य घटनाहरू टाँसिएको हुन सक्छ।
हामी पढ न नि, go ahead read it more. डल्लै पढ्नु त यो कहाँसम्म छ?
कुञ्जी शिक्षाको विश्वव्यापी प्रतीक मानिन्छ। व्यक्तिको वर्णनले कुञ्जीले शिक्षाको बारेमा उसको भित्री भावनालाई झल्काउँछ। वैज्ञानिक वा प्राविधिक रूपमा उन्मुख व्यक्तिले घरको साँचो जस्तै धेरै कार्यात्मक कुञ्जी चित्रण गर्ने प्रवृत्ति राख्दछ। रोमान्टिकले धेरै अलङ्कृत चित्रण गर्नेछ, सायद रहस्यमय कुञ्जी। व्यवहारिक वा भौतिकवादीले कारको साँचोतिर झुक्नेछ। यद्यपि यी प्रतीक पूर्ण रूपले सही छैनन्, तिनीहरू शिक्षाको बारेमा गहन छलफल गर्न उत्तेजक सहायक मात्र हुन सक्छन्।
Okay okay okay, thank you. ल let's see, हामीले जस्ट सी रिड सी, अहिले स्यारोनले पढ्यो होइन the path test. हामीले पथ परीक्षण, निरीक्षण होइन अथवा जाँच, मार्ग जाँच यहाँ हामीले पढ्दै थियौँ। पथ परीक्षण कहिले काहीँ पार्टी खेलको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ एउटा सामूहिक एउटा झुन्डको खेला जस्तो है, हामी कसैलाई एउटा जाँच्ने, यहाँनिर धेरै युक्तिहरू दिएको रहेछ। यो चुनौती र भ्रामक पनि हुनसक्छ। यो एकदमै यो चाहिँ चुनौती भनेको नि गाह्रो पनि हुन सक्छ, यसमा धेरै कठिनाइहरूको सामना पनि गर्नुपर्छ। चुनौती चाहिँ भनेको कठिनाइको सामना गर्नु नै चुनौती हो। It may be challenging अनि भ्रामक पनि हुनसक्छ। त्यसैले यो सावधानीसँग प्रयोग गर्नुपर्छ, यसलाई चाहिँ बडा होसियारीसँग प्रयोग गर्नुपर्छ अथवा यो काम गर्नुपर्छ। अब यहाँ के भन्छ, प्रत्येक व्यक्तिलाई बाटोमा एक्लै हिँडेको कल्पना गर्न भनिएको हुन्छ। अब हेर्नुहोस् है, प्रत्येक व्यक्तिलाई चाहिँ सपोज एकै ठाउँमा छ, तर उसले चाहिँ कल्पना गर्नुपर्छ, ऊ बाटोमा एक्लै हिँडिरहेको कल्पना उसले गर्नु परेको हुन्छ। कल्पना बाहेक कुनै थप विवरण प्रदान गरेको हुँदैन। अब यो चाहिँ एउटा खेला जस्तो होइन, टेस्ट जाँच भनेको नि, उसले त्यो कल्पना बाहेक उसले केही कुरोहरू उसले सोच्नु हुँदैन भन्दैछ। त्यस बाटोमा है कल्पना बाहेक कुनै थप विवरण प्रदान गरेको हुँदैन, अरू उसलाई जानकारी हुँदैन। जुन विषयमा उसले कल्पना गर्नुपर्ने हुन्छ त्यही विषयमा उसलाई विवरणहरू प्रदान गरेको हुन्छ। व्यक्तिलाई भनिन्छ तपाईँले बाटोमा एउटा चाबी देख्नुहुन्छ। अब एकजनालाई भन्छ व्यक्तिलाई, तपाईँले बाटोमा एउटा चाबी देख्नुहुन्छ, यो कस्तो देखिन्छ, तपाईँ यसलाई के गर्नुहुन्छ। त्यसपछि मानिसहरूले कुन्जीमा उनीहरूको विवरण प्रतिक्रिया लेख्छन्। अर्को व्यक्तिले उसले बाटोमा फेला पारेको फुलदानी वर्णन गर्न यसमा उसको प्रतिक्रिया नोट गर्न सोधिन्छ। यो सबै चाहिँ त्यो एउटा कल्पनामा एउटा परीक्षण गरेको है, व्यक्ति व्यक्तिलाई विभिन्न प्रकारको जिम्मेवारी दिएको छ। अर्को व्यक्तिलाई उसले बाटोमा फेला पारेको फुलदानीको वर्णन गरेर यसको प्रतिक्रिया नोट गर्न सोधिन्छ। यात्रा अगाडि बढ्दै जाँदा व्यक्तिलाई भनिन्छ कि उसले बाटोमा भालु भेट्यो, फेरि भालुको विवरण व्यक्तिको प्रतिक्रिया नोट गर्न निर्देशन दिइन्छ। बाटोमा हिँड्दै हिँड्ने मान्छे अलिकति पानीमा आइपुग्छ अनि कल्पना गर्न भनिन्छ। कागजमा उसले पानी र उसले के गर्छ भनेर वर्णन गर्दछ। यस बिन्दुमा यात्रा समाप्त हुन सक्छ, थोरै महत्त्वका अन्य घटनाहरू टाँसिएको हुन सक्छ। कुञ्जी शिक्षाको विश्वव्यापी प्रतीक मानिन्छ। व्यक्तिको वर्णनले कुञ्जीले शिक्षाको बारेमा उसको भित्री भावनालाई झल्काउँछ। वैज्ञानिक र प्राविधिक रूपमा उन्मुख व्यक्तिले घरको साँचो जस्तै धेरै कार्यात्मक कुञ्जी चित्रण गर्न प्रवृत्ति राख्दछ। रोमान्टिकले धेरै अलङ्कृत चित्रण गर्नेछ, सायद रहस्यमय कुञ्जी। व्यवहारिक र भौतिकवादले कारको साँचोतिर झुक्नेछ। यद्यपि यी प्रतीकहरू पूर्ण रूप सही छैनन्, तिनीहरू शिक्षाको बारेमा गहन छलफल गर्न उत्तेजित सहायक मात्र हुन सक्छन्। यहाँ भनेको चाहिँ एउटा कसरी पथ निरीक्षण, मानिसको पथलाई मार्गलाई कसरी जान्न सक्ने, उसको विचारलाई कसरी बुझ्न सक्ने भन्ने कसै पनि मानिसको पथ परीक्षण गर्दाखेरि उसको सोचाइ, उसको भावनालाई हामीले बुझेको हुनुपर्छ। अनि त्यसलाई बुझ्नु सकेपछि मात्रै उसको पथलाई के अरे मार्गलाई हामी जान्न सक्छौँ। यो भनेको चाहिँ त्यही हो, विभिन्न प्रकारको दायित्व काल्पनिक जिम्मेवारी दिएर उसले त्यो कल्पनामा डुब्दै जाँदाखेरि के के कुरोहरू उसले भेट्दछन् त्यो कुरोलाई यता चित्रण गर्नु अथवा आफ्नो यता के भनौँ लिखित रूपमा तयारी गर्नु भन्ने कुराहरू। अनि तल अगाडि बढाउँ, यो नेपालीमा रहेछ, तपाईँहरूले बेस्ट अफ the best प्रकारले बुझिहाल्नुहुन्छ। गुलदस्ता फुलदान अनुवादको लागि अधिक खतरनाक छ है। अब त्यो एउटा बुके फुलको फुलदान यो अनुवाद गर्दाखेरि अलिक खतरनाक छ भनेको लेखेको छ। यो एक जीवन साथीको प्रतीक मानिन्छ। अब हेर्नुहोस् है यहाँनिर यसलाई चाहिँ एउटा के भनौँ जीवन सङ्गिनी, एउटा साथीको चिन्ह मानिन्छ। एकभन्दा बढी अवसरहरूमा मैले मानिसहरूलाई आफ्नो काल्पनिक फुलदानीप्रति शत्रुता व्यक्त गरेको देखेको छु। यहाँ लेखकले भन्दैछ धेरै अवसरहरूमा होइन मैले मानिसहरूलाई आफ्नो काल्पनिक फुलदानीप्रति शत्रुता व्यक्त गरेको देखेको छु अथवा विरोध जनाएको। उनीहरूले यसलाई टुक्रा टुक्रा पार्ने कल्पना गर्छन्, किनभनेदेखि त्यो चाहिँ एउटा आफ्नो जीवनको साथीको प्रतीक भएको कारणले गर्दाखेरि काल्पनिक फुलदानीहरूलाई चाहिँ उनीहरूले नाश गर्न चाहन्छन्, त्यो नाश गर्न कल्पना गर्छन्। केही मोम फुलदानीको सौन्दर्य र बनावटको बारे धेरै रोमान्टिक छन्। मेरी श्रीमतीले एउटा ठुलो बलियो फुलदानी देखेकी थिइन् जुन फुटेको थियो। यहाँ चाहिँ एउटा काल्पनिक अथवा सपनाको कुराहरू छ। अनि जुन फुलदानी फुटेको, अनि त्यसले चाहिँ के भन्दाखेरि के देखाउँछ भन्दाखेरि आफ्नो जीवन सङ्गी चाहिँ अब फुटेको भनेको त्यसमा खोटहरू भेटाएको जस्तो होला। यहाँनिर अब तल भन्छ भालुलाई अवरोध र समस्याहरूको प्रतीक मानिन्छ। अब फेरि भालुलाई चाहिँ यहाँ समस्या, अवरोध, रोकावटको प्रतीक चिन्ह मानिन्छ। कोही भाग्छन्, कोही लुक्छन्, कोही भालुको छेउमा चनाखो भएर हिँड्छन्, जबकि कोही एकदमै स्थिर हुन्छन्। अब कोही चाहिँ लुक्ने भाग्ने, तर कोही चाहिँ चनाखो भएर हिँड्छन्, तर कोही चाहिँ त्यो भालुको सामने एउटा समस्या, अवरोधको समस्याको सामने एकदमै स्थिर हुन्छन्। केही मानिसहरूले आफ्नो पछाडिको खुट्टामा उभिएका गर्जनहरू कल्पना गर्छन्, जबकि अरूले प्यारा साना सहकहरू देख्छन् जसले कुनै खतरालाई प्रतिनिधित्व गर्दैनन्। यहाँनिर चाहिँ के भन्दैछ भने यो चाहिँ अब कुनै मानिसहरूले पछाडि खुट्टामा उभिएका गर्जनहरू कल्पना गर्छन्, तर यो चाहिँ कुनै खतराको प्रतिनिधित्व गर्दैन। यसले चाहिँ कुनै खतराको सङ्केत जानकारी दिँदैन। मैले एउटा दुष्ट कालो भालु देखेँ जोसँग म लडाइँमा संलग्न भएको थिएँ। यहाँनिर लेखकले यो कुराहरू प्रतीक गर्दैछ। पानीको प्रतीक सबैभन्दा उत्तेजक छ, अनि पानी देख्नु त्यो चाहिँ एउटा उत्तेजक प्रतीक, यो चाहिँ हो उत्तेजकको प्रतीक हो। सिद्धान्तले पानीलाई यौवनको विश्वव्यापी प्रतीक मानेको छ। अब सिद्धान्तले चाहिँ पानीलाई चाहिँ विश्वभरि एउटा सम्भोगको चिन्ह अथवा प्रतीक मानेको छ भन्दैछ। मानिसहरूले कस्तो प्रकारको पानी देख्छन् मात्र होइनन्, अब मान्छेले चाहिँ कस्तो प्रकारको पानी देख्छन् तर तिनीहरूले यसको साथ के गर्छन् भन्ने महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, अब मानिसले त्यो पानी के को प्रतीक, हामीले यौवनको प्रतीक, विश्वव्यापी यौवनको प्रतीक भनेर यहाँ अहिले हामीले पढ्यौँ। अनि मानिसहरूले त्यो पानीलाई मात्र होइन तर तिनीहरूले यसको साथ के गर्छन् भन्ने महत्त्वपूर्ण हुन्छ। मसँग विवाहमा परामर्शको लागि आएका एक जोडीले उनीहरूले कुरूप स्थिर पानीको पोखरी देखे। अनि यहाँनिर लेखकले भन्दैछ जुन व्यक्तिहरू जोडीहरू चाहिँ विवाहको सल्लाह लिन उनीहरूसँग आएको थिए, उनीहरूले कुरूप नराम्रो स्थिर पानीको पोखरी भनेको नचलेको असल पानीको पोखरी देखे, जुन उनीहरूले होसियार साथ व्यवस्था गरे। अनि तिनीहरूले चाहिँ यसलाई होसियार साथ मानिले व्यवस्था गरेनन्। यसको विपरीत जब मैले यो परीक्षण डिप्रेसनमा जिएको जोडीलाई यो पानीको कुरा कल्पना गर्न दिएँ, अब त्यही कुरोलाई एउटा जो चाहिँ डिप्रेसनमा होइन एकदमै सोचमा परेको मान्छेले यो कल्पना गर्न दिए, उनले हिंसक छालहरू भएको समुद्र जङ्गलको बिचमा देखे। उनले भनिन् कि उनी पानीमा डुबुल्की मानिन् र यसले हिंसक रूपमा उनको वरिपरि आक्रमण गर्यो र उनलाई चोट पुर्यायो। तर जुन डिप्रेसन भएको मान्छेलाई त्यही पानीको कुरामा कल्पना गर्न ल्याउँदाले चाहिँ उसले भयभीत दृश्यहरू देखेको यहाँ हामीले वर्णन पाउँछौँ। तर उनले अझै पनि यो उत्साहजनक पाए। धेरै मानिसहरू विशेष गरी महिलाहरू सुन्दर पहाडी धाराको कल्पना गर्छन्, तर विशेष गरेर महिलाहरूले चाहिँ, स्त्रीहरूले चाहिँ सुन्दर पहाडी धाराको कल्पना गर्छन्। तिनीहरू पानीमा आफ्नो औँलाहरू डुबाउन रमाइलो गर्छन्, तर पौडी खेल्न जानको लागि पानी धेरै चिसो छ भन्छन्। यो चाहिँ स्त्रीहरूको कल्पना। हेर्नुहोस् है, यहाँनिर अब भन्नुपर्दाखेरि पानीलाई चाहिँ यहाँ लेखकले चाहिँ एउटा विश्वव्यापी यौवनको प्रतीक मानेको छ है। अनि त्यहाँनिर हामीले अहिले पढ्दै जाँदा कुरालाई बुझिहाल्यौँ, नेपालीमा रहेछ। म पाठकलाई सम्झाउन चाहन्छु कि पद परीक्षण भित्री भावनाहरू अन्वेषण गर्ने एक धेरै रमाइलो तरिका पनि हुन सक्छ, तर यो गलत र चुनौती दुवै हुन सक्छ। म पाठकहरूलाई जसले यो श्रोता के अरे विद्यार्थीहरूलाई यो पनि सम्झाउन चाहन्छु कि पद परीक्षणभित्र भित्री भावनाहरू अन्वेषण गर्ने धेरै रमाइलो तरिका पनि हुनसक्छ, यो आनन्दमय पनि हुनसक्छ, तर यो गलत र चुनौती दुवै हुनसक्छ भन्दैछ। यो चाहिँ एकदमै गाह्रो कुरो हो, किनभनेदेखि यसमा गलत पनि हुनसक्छ, अनि यो चाहिँ जसले यो काम गर्दैछ यसमा चाहिँ उसको लागि चाहिँ एउटा चुनौती पनि उसले सामना गर्नुपर्छ भनेर भन्दैछ। ओके, नेक्स्ट हामी पढौँ त कम्युनिकेसन इन सेक्स पढौँ त एनिवान? ल म पढ्छु, ठिकै छ। आज हाम्रो यताको एकदमै यहाँ पानी आउँदैछ र नेट तलमाथि हुँदैछ र म प्रार्थना गर्दै तपाईँहरूसँग छु, किनभने बत्तीहरू छैन। ल ओके, कम्युनिकेसन इन सेक्स सम्भोगमा संचार अथवा कुराकानी। हेर्नुहोस् है, sexual communication is vital to a successful marriage relationship. अब सम्भोग संचार चाहिँ एउटा यो वैवाहिक सम्बन्धमा चाहिँ एउटा ठुलो एउटा सफलता हो, सफलताको एउटा संचार हो भन्दैछ। मैले पहिले सङ्केत गरे झैँ सफल वैवाहिक सम्बन्धको लागि यौन संचार महत्त्वपूर्ण छ भन्दैछ। मैले अघि जनाए अनुसार भनेअनुसार सफल वैवाहिक सम्बन्धको लागि यौन संचार महत्त्वपूर्ण छ। हेर्नुहोस् है, वाद विवाद। अब यो यौन संचार भनेको चाहिँ कुराकानीहरू होइन, एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने चर्चा परिचर्चाहरू। शब्दको पूर्ण अर्थमा सम्भोग यहाँ समावेश छ। अब शब्दको पूर्ण अर्थमा सम्भोग यहाँ समावेश छ भनेको मिल्नु, समावेश हुनु, संलग्न हुनु। हेर्नुहोस् है, सेक्सको गतिशीलता विवाहमा संसारको लागि यति महत्त्वपूर्ण छ कि म यस विषयमा छुट्टै अध्याय समर्पित गर्नेछु। यहाँ भन्दैछ लेखकले, सेक्सको गतिशीलतामा सम्भोगको गतिशीलता विवाहमा संसारको लागि यति महत्त्वपूर्ण छ, यो चाहिँ म अर्को अध्यायमा तपाईँहरूलाई बताउनेछु, समर्पित गर्नेछु भन्दैछ। प्रभावकारी संसारको लागि दम्पतिहरूले एकाअर्कासँग पनि यस विषयमा अध्ययन गर्नुपर्छ। इफेक्टिभ प्रभावकारी बातचितको लागि जोडीहरूले, दम्पतिहरूले एकाअर्कासँग पनि यस विषयमा अध्ययन गर्नुपर्छ। अध्ययन हुनुपर्छ, ज्ञान हुनुपर्छ, कसरी बातचित गर्ने होइन, कसरी श्रीमान श्रीमती यो कुरालाई अगाडि बढाउने, यो कुरामा चाहिँ ज्ञान प्राप्त भएको हुनुपर्छ। हेर्नुहोस् है, आज हामीले यो कुरालाई के भनौँ, बिना ज्ञान हामीले यो कुरोलाई अगाडि बढायो भने त्यो गलततिर पनि जान्छ। श्रीमानले भनेको कुरो श्रीमतीले बुझ्न सकेन भने बेअर्थ हुन्छ अनि त्यहाँ मतभेद हुन्छ। यदि श्रीमतीलाई ज्ञान छ, श्रीमानलाई ज्ञान छ भने पनि यो के भनौँ, यौन संचार चाहिँ प्रभावशाली भएर जान्छ। The rape of the soul, आत्माको करनी होइन, ऱ्याप भनेको करनी होइन, अथवा आत्मामाथि जबरजस्ती भनेको। यहाँ यसरी लेखेको छ, as you seek to know your partner fully, जसरी तिमीले आफ्नो जोडीलाई पूर्ण रूपले तिमी खोज, coercion. Though we must encourage each other toward mutual self-revelation, we must guard scrupulously against manipulation. हेर्नुहोस्, एकदमै तपाईँले आफ्नो पार्टनरलाई पूर्ण रूपमा चिन्ने प्रयास गर्दा जबरजस्तीबाट बाँच्न सावधान रहनुहोस्। यो ऱ्याप भनेको चाहिँ नि जबरजस्ती भनेको, इच्छाले होइन। यो कुराहरू गर्नबाट तपाईँले आफ्नो पार्टनरलाई यी कुराहरूबाट चिन्ने प्रयास गर्नुहोस्। जबरजस्ती गर्नबाट हामी सावधान रहनुपर्छ। हेर्नुहोस् है, कोही बेला फिजिकली टायर्ड है, थाकेको हुन्छ, त्यति बेला यी कुराहरू आफ्नो पार्टनरलाई हामीले प्रपोज गर्दाखेरि अथवा माग राख्दाखेरि कोही बेला उसको शरीरको कुराहरूले गर्दाखेरि उसले यो कुरोलाई मनाइ गर्छ। त्यति बेला जबरजस्ती गर्नु हुँदैन भनेको। हामीले उसको अवस्थालाई चिन्न पर्छ, ऊ कुन अवस्थामा छ त्यो हामीले जान्न पर्छ। हेर्नुहोस् है, यदि हामीले उसले डिनाइ गर्दा, उसले इन्कार गर्दा गर्दै पनि पुरुष जातिले त्यहाँनिर जब हेर्नुहोस् जबरजस्ती गर्यो भने उसको इच्छालाई हामीले मारेर अथवा आत्माप्रति जबरजस्ती गरेको हुन्छ, करनी गरेको जस्तो हुन्छ। अहिले त इन्डियामा के छ, तपाईँहरूको पनि त्यो छ होला। यदि श्रीमतीले सम्भोग गर्न इन्कार गरे, श्रीमानले जबरजस्ती गरे अनि त्यो कुरो चाहिँ मुद्दा हाल्यो भने त्यो पुरुष चाहिँ कर्नीको रूपमा गनिन्छ, ऱ्यापिस्ट हुन्छ हो है। र यो कुरो यहाँनिर लेखेको छ, हामीले त्यो कुरो जबरजस्ती गर्नबाट हामी सावधान हुनुपर्छ। यद्यपि हामीले एकाअर्कालाई पारस्परिक आत्मप्रकाशको लागि प्रोत्साहन दिनै पर्छ। हेर्नुहोस्, एकाअर्कालाई हामीले आत्मालाई प्रकाश ज्ञान दिन जनाउन हामीले प्रोत्साहन दिनै पर्छ। हामीले हेरफेर विरुद्ध सावधानीपूर्वक रक्षा गर्नुपर्छ। हेर्नुहोस् है, आज हामीले हेरफेर विरुद्ध त्यहाँ साटफाट धेरै कुरोमा यो कुरोमा हामी सावधानी हुनुपर्छ भन्दैछ। The biblical union of two people into one flesh did not involve the annihilation of personal identity. हेर्नुहोस् है, बाइबलले दुईटा शरीर दुईटा मानिस एउटै शरीर हुन्छ भने तापनि त्यसले चाहिँ एउटा मानिसलाई विनाश गर्न विध्वंस, एउटा व्यक्तिगत परिचयलाई विध्वंस विनाश गर्न चाहिँ भनेको छैन। पर्सनल आइडेन्टिटी, व्यक्तिगत परिचयलाई विनाश विध्वंस गर्न चाहिँ होइन, यसमा भएको छैन। The unity of marriage is not to be monastic but a unity in duality भन्दैछ। विवाह चाहिँ यहाँ लेखिदिएको पनि रहेछ, दुवै व्यक्तिको शरीरमा बाइबलले मिलाउने व्यक्तिगत पहिचानको विनाश समावेश गर्दैन। विवाहको एकता अद्वैत होइन तर द्वैत एकता हो। हेर्नुहोस् है, यहाँ भनेको चाहिँ विवाहमा चाहिँ मोनेस्टिक भनेको पुरुषको मात्रै अस्तित्व छ अथवा मेरो मात्रै सबै चल्छ भन्ने होइन, बट युनिटी इन डुअलिटी, दुईटामै एकता छ, सामवेश छ भनेको, दुईटा नै महत्त्वपूर्ण छ भनेको। त्यस कारणले गर्दाखेरि वैवाहिक जीवनमा एउटा मात्र होइन, एकजनाको मात्र होइन, दुईजनाको नै त्यहाँनिर के भनौँ अस्तित्व छ भन्न खोजेको, दुईटा नै त्यति नै महत्त्वपूर्ण छ भनेको। यहाँनिर रहेछ क्वेसन फर डिस्कसन, छलफल गर्नको लागि प्रश्नहरू। अब हेर्नुहोस् है, म सरल पढ्छु, त्यहाँदेखि यो विषयमा हामी सरसित यो कुरा गर्छौँ। तल दिएका सबै प्रश्नहरूको उत्तर यो नोटको अध्ययन तपाईँको पिता माता वैवाहिक र तपाईँको आफ्नो वैवाहिक जीवनको अनुभव तथा धर्मशास्त्रको आधारमा 4 पेज लामो टिप्पणी लेख्नुहोस्। समय 1 हप्ता। सायद यो already you have got this question. Number 1, म मेरो पार्टनरलाई कतिको राम्रो चिन्छु? के म अझ घनिष्ठ रूपमा जान्न र चिन्न चाहन्छु? के म राम्रो श्रोता हुँ? के मलाई मेरो पार्टनर र राम्रो श्रोता हो जस्तो लाग्छ? 4, म कस्तो प्रकारको उपहार दिन्छु? म कस्तो प्रकारको उपहारहरू प्राप्त गर्न चाहन्छु? 5, म मेरो जीवन साथीबाट कस्ता कुराहरू लुकाउँछु? 6, म कसरी मेरो प्रेम देखाउन सक्छु? मेरो पार्टनरले म कसरी मेरो माया देखाएको चाहन्छु? 7, के म मेरो जीवन साथीको ज्ञानको अनुशासन विद्यार्थी हुँ, अनुशासित विद्यार्थी हुँ? 8, के मलाई मेरो पार्टनरको लुगा मनपर्छ? 9, हामीले संसार परीक्षण कसरी गर्यौँ? 10, पद परीक्षणले मलाई के प्रकट गर्यो? I think this are the question you have to answer them. मलाई लाग्छ यो तपाईँहरूको लागि प्रश्न हो र तपाईँहरूको उत्तर दिनुपर्छ। र I think you have got the information about the homework and you have to submit that homework to the director Doctor Dahal. अनि तपाईँहरूले चाहिँ त्यो सबै कामहरू चाहिँ तपाईँहरूले सरलाई बुझाउनुपर्छ। Okay, I think the notes has been finished for today. Later on when I receive the rest, then we'll go ahead further study about the communication of marriage. Now, rest time, I'd like to submit Dr. Dahal, please, you handle this remaining time. Thank you. Jai Masih.
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी ताली बजाएर सरलाई thank you so much भन्न चाहन्छौँ। र तपाईँहरूको माझमा आजको जुन यो लेसन छ, यो लगभग आजको जुन तपाईँको लेसन छ यो सकिएको छ। यो चाहिँ म्यारिजको फर्स्ट लेसन हो, कम्युनिकेसन इन म्यारिज भन्ने फर्स्ट लेसन हो, तपाईँको आज सकिएको छ। र तपाईँले धेरै कुराहरू सिक्नु भएको छ यहाँबाट। तपाईँले यो नोट पनि पाउनु भएको छ। सरले एकदम राम्रोसँग बुझ्ने गरी तपाईँहरूलाई सिकाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। केही कुरा बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म अलिकति मेरो थोरै तपाईँहरूलाई अनुभव अथवा थोरै यहाँ यो the path टेस्टको बारेमा अलिकति म सेयर गर्न चाहन्छु।
पास्टरमा पानी परेर हाम्रो केही सुन्दैन, अलिकति हजुरको साउन्ड बढाउनु मिल्छ कि?
ए के हुन्छ, म अलिकति यहाँ देखिएन रहेछ। ओके, म थोरै यो पाथ टेस्टको बारेमा तपाईँहरूलाई म के उत्साह दिन चाहन्छु भने यो पनि तपाईँको एउटा होमवर्कको रूपमा आउने भएको हुनाले गर्दाखेरि पाथ टेस्टलाई तपाईँ आफैले एउटा कन्डक्ट गर्नुपर्नेछ। कसरी कन्डक्ट गर्नुपर्नेछ? अस्तिको म्यारिजको तपाईँलाई दिएको जुन आफ्नो कुराहरू 10-10वटा पोइन्ट लेख्ने भनेको थियो, त्यो पठाउनु भएको छ छैन, त्यो टाइममा पठाउनु होला। र पाथ टेस्ट चाहिँ यसरी गर्ने म तपाईँलाई सल्लाह दिन्छु। यो चाबीको कुरा भनिएको छ, भालु भेटिएको कुरा भनिएको छ, पानी भेटिएको कुरा भनिएको छ आदि इत्यादि होइन। तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटा इमेजिनरी कुनै मान्छेको पाथ यानि कि बाटो यानि कि मार्गलाई जाँच्नु पर्यो तपाईँले। मार्ग भनेको के हो भनेदेखि उसको मन कुन मार्गमा हिँडिराखेको छ, अर्थात् उसले के कुरा सोचेर बस्दो रहेछ अथवा उसले कस्तो किसिमको कुरा सोचेर जीवन बिताउँदो अथवा दिन बिताउँदो रहेछ भन्ने कुरालाई टेस्ट गर्ने एउटा गेम हो। यो अलिक प्रपरली खेल्नुपर्छ अनि त्यसमा मिस्टेक भयो भनेदेखि रङ एन्सर पनि आउन सक्छ। यो खासमा चाहिँ के हो त भन्दाखेरि तपाईँले कसलाई टेस्ट गर्ने, अब आफ्नो आमालाई टेस्ट गर्ने हो कि आफ्नो श्रीमानलाई गर्ने हो कि श्रीमतीलाई गर्ने हो कि अथवा कसलाई टेस्ट गर्ने, त्यो टेस्ट गर्ने छोराछोरीलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। यो मण्डलीमा तपाईँले अरूलाई पनि गर्न सक्नुहुन्छ। र तपाईँले एकजनालाई लिनुहोस्, धेरैलाई नलिनुहोस्, एकजनालाई एकपटकमा लिनुहोस् जसलाई टेस्ट गर्नुपर्ने छ जुन बाटो, अनि उसलाई तपाईँले भन्नुहोस् र राख्नुहोस् आफ्नो अगाडि र उसँग गफ गर्नुहोस् र उसलाई के भन्नुहोस् भन्दा आँखा चिम्लिन भन्नुहोस्, पुरा आँखा चिम्ले आँखा नहेर्न भन्नुहोस्, आँखा हेर्न पाइँदैन। अनि तपाईँले उसलाई कथाहरू भन्न सुरु गर्नुहोस्। अनि के भन्नुहोस् भनेदेखि अब तपाईँ कल्पना गर्नुहोस्, अब म भन्दैछु ल, अब तपाईँ कल्पना गर्नुहोस् कि तपाईँ अब बाटोमा हिँड्दै हुनुहुन्छ, त्यो बाटो चाहिँ कस्तो छ भने पिच भएको बाटो होइन, त्यो चाहिँ कच्ची बाटो छ। त्यो बाटोमा तपाईँ किन हिँड्दै हुनुहुन्छ, कल्पना गर्नुहोस्, कल्पना गराउने, हिँड्दै हुनुहुन्छ, हिँड्नुभयो हिँड्नुभयो, अलि पर पुग्नुभयो, पुगिसकेपछि तपाईँले के भेट्नुभयो, एउटा चाबी भेट्नुभयो। के चाबी चाहिँ बाटोमा हिँड्दाखेरि तपाईँले के भनेदेखि चाबी चाहिँ बाटोमा के भन्छ खुट्टा खिन्द्रिङ्ग बज्यो, अनि तपाईँले के रहेछ भनेर टिप्दाखेरि छाम्दाखेरि चाबी रहेछ, आँखा चिम्लेको छ तपाईँले। अनि त्यसपछि त्यो चाबी भेट्नुभयो, ल चाबी भेटेको कल्पना गर्नुहोस्। अनि त्यो चाबी भेट्नुभयो, त्यो चाबीलाई छाम्नुहोस्, सुमसुम्याउनुहोस्। अब त्यो चाबीको बारेमा सोच्नुहोस् तपाईँ, यो के को चाबी होला, यो चाबीले के गर्छ होला, यो के को लागि चाबी बन्यो होला, यो किन चाबी बन्यो होला, सोच्दै जानुहोस्। तपाईँ सोच्नुभयो भन्दै सोच्दै जानुहोस्, सोच्दै जानुहोस्, सोच्दै उसले किन, तपाईँ प्रश्न सोध्नुहोस्, यो चाबी के को होला, कसो होला भनेर सोध्दै जानुहोस्। उसले त्यो बारेमा सोच्दै जान्छ आँखा चिम्लेर। अनि तपाईँ हिँड्दै हुनुहुन्छ, जाँदै गर्नुहुन्छ, तपाईँ बाटो जाँदै गर्नुहोस्, जाँदै गर्नुहोस्, अलिक पर पुगेपछि पिच बाटो आयो, पिच बाटोमा हिँडेको तपाईँले अनुभव गर्नुहोस्। अनि पर पिच बाटोमा हिँड्दै हुनुहुन्छ, पिच बाटोमा हिँड्दै हुनुहुन्छ, अनि पिच बाटोमा केही आउँछ कि आउँछ कि है, केही उताबाट आउँछ कि है, केही आउँछ कि है, विचार गर्नुहोस् है भनेर विचार भन्नुहोस्। उसलाई एउटा टास्क दिनुहोस्, आउँदैछ उताबाट के आउँदैछ विचार गर्नुहोस् है, के आउँदैछ उताबाट, के आउँदैछ, के आउँदैछ, तपाईँको मनले के आउँदैछ जस्तो लाग्छ, साइकल पो आउँदैछ कि अथवा मोटरसाइकल आउँदैछ कि गाडी आउँदैछ, के आउँदै होला विचार गर्नुहोस्। हिँड्दै जानुहोस् है, तपाईँ विचार गर्नुहोस् है, हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस्। अलिक परतिर गएपछि छुप्लुक्क पानी आइपुग्यो, पानी घुँडा घुँडासम्म आइपुग्यो। अब त्यो घुँडा घुँडासम्म पानी आइपुग्यो, अब त्यो सोच्दै जानुहोस्, त्यो पानी पानीमा हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस्। अलि पर पुगेपछि एउटा आवाज आयो, डरलाग्दो खालको आवाज आयो। हेर्नुहोस् है, अब त्यो डरलाग्दो आवाज के को होला विचार गर्नुहोस् तपाईँले, के को होला ल तपाईँ विचार गर्नुहोस्। अलि पर आएपछि भालुको जस्तो आवाज आइरहेछ, विचार गर्नुहोस्। पानीमा तपाईँ हिँडिरहनु भएको थियो, अघि त आनन्दले पानीमा हिँड्नु भएको थियो, अब चाहिँ भालुको जस्तो आवाज आयो, तपाईँ विचार गर्नुहोस् भनेर यसरी तपाईँले उसलाई आँखा चिम्लिन लगाएर आफूले त्यो मिनिङफुल पहिले त्यो म्यानेज गरेको हुनुपर्छ, पहिले प्लानिङ गरेर तपाईँ कथाहरू भन्दै जानुहोस्, उसले मनमा गुन्दै जान्छ, गुन्दै जान्छ, गुन्दै जान्छ। अब फर्केर आउनुहोस् भन्नुहोस्, फर्केर आयो, फर्केर आउँदा बाटोमा के के छ यी कथाहरूबाटै घुमाइरहनुहोस् उसलाई। अनि अब फर्केर आइसकेपछि तपाईँले भन्नुहोस् कि आँखा खोल्नुहोस्। अब उसले आँखा खोल्छ, ल भन्नुहोस् अब मेरो तपाईँको त प्रश्न छ नि त लेखेको, तपाईँले सोध्नुहोस्। अब तपाईँ यहाँबाट जाँदै गर्दाखेरि तपाईँले चाबी भेट्नुभयो, चाबी भेट्नुभन्दा अगाडि कच्ची बाटोमा हिँड्नुभयो, के सोचेर हिँड्नुभयो? अनि उसले भन्छ, उसले के भन्छ होला नि त, ओहो कच्ची बाटोमा म यो पहिला एकचोटि कच्ची बाटोमा हिँड्दा लडेर घुँडा फुक्लेको थियो, त्यो पो याद आयो भन्ला। कतिजनाले म जुत्ता लगाएर कच्ची बाटोमा हिँडेको याद आयो, छम छम हिँडेको मलाई त्यस्तो याद आयो भन्ला। कतिजनाले अनि चाबीको कुरा सोध्नुहोस्, चाबी कतिजनाले भन्ला यो त त्यो त चाबी मेरो घरको होला, अस्ति नै हराएको थियो, घरको होला। अथवा कतिले भन्छ यो गाडीको होला, यो चाबी भन्छ मोटरसाइकल होला। अनि यसरी उसको जुन प्रकारको उत्तरहरू दिँदै जान्छ, अब अघिको उत्तरहरू कुन प्रकारले उसले सोचेको थियो, अब तपाईँलाई उत्तर दिन थाल्छ उसले सोचेको कुरा। त उसले सोचेकोबाट अनि त्यो बाटोलाई उसले कुन प्रकारको इन्टरप्रिटेसन गर्छ, अथवा बाटोलाई उसले कच्ची बाटोलाई के अर्थमा लिएको छ, चाबीलाई के अर्थमा लिएको छ, पानीलाई के अर्थमा लिएको छ, त्यो आवाजलाई के अर्थमा लिएको छ, हो त्यो उसले के सोचेको छ त्यो बारेमा, अनि के बारेमा सोचेको छ त्यो बारेमा। अनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि विचार गर्नुहोस् र त्यो बारेमा जे सोचेको छ उसको मन त्यसरी ती कुराहरूमा त्यसरी हिँडेको रहेछ, यो मान्छे यस्तो रहेछ, यो मान्छेको सोचाइ यस्तो रहेछ, चाबीको बारेमा यस्तो सोचाइ रहेछ, अथवा चाहिँ के भनेदेखि बाटोमा यस्तो सोचाइ, यसको हिँडाइमा यसको जीवन जिउने यो तरिका यस्तो रहेछ भनेर तपाईँले त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ उसको बाटो। त्यस्तै गरेर तपाईँ आफ्नो पनि मूल्याङ्कन गर्नुहोस्, आफ्नो पनि मूल्याङ्कन गर्न सक्नुहुँदछ। त्यसले गर्दाखेरि यसबाट खासमा के भनेको त भन्दाखेरि the path test भनेको कुनै पनि मान्छे अथवा श्रीमानले श्रीमतीलाई कुन मार्गमा हिँडिरहेछ, जस्तो भनौँ उदाहरणको लागि तपाईँ आँखा चिम्लिएको छ, तपाईँलाई अलिक पर जाँदाखेरि श्रीमान चाहिँ के भनेदेखि अलिक पर जाँदाखेरि चाहिँ के भन्छ पिच बाटोमा हिँडिराखेको छ भने उसले यो सोच्न सक्छ होला, अथवा उसले केटा मान्छे केटी मान्छे यस्तो पनि सोच्न सक्छ होला नि, ओहो मेरो न त यहाँ न यहाँ मेरो गर्लफ्रेन्ड पो भेटिन्छ कि, उसले त्यसो सोध्छ होला नि त। यसको मतलब उसको बाटो त्यता रहेछ नि त। अर्कोले म त बोयफ्रेन्ड पो सोचेँ मैले, म बाटोमा भेट्दा हेर्दा झ्याम्म मलाई आएर समात्छ कि भनेको जस्तो लाग्यो। त्यसमा उसले भनेको कुराबाट तपाईँले यो एनालाइसिस गर्नुहुन्छ कि गर्न सक्नुहुन्छ कि ऊ कुन बाटोमा, उसको सोचाइ कस्तो छ, उसको पाथ कस्तो छ, उसको हिँड्ने बाटो कस्तो छ, उसले कस्तो बाटोलाई रोजेर हिँडिराखेको छ भन्ने कुरो पत्ता लगाउनको लागि यो चाहिँ पाथ टेस्ट भनेर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँ केही चाबीहरू दिएको छ। भालु देख्यो, भालुको कुरा गर, ओहो मलाई त भालुले खान्छ कि क्या हो भन्ने सोच्यो भने ऊ डरपोक रहेछ। म यो भालुलाई त अब जसरी भने भालु त करायो, त्यसलाई म जितेर भए पनि जान्छु भने त्यो त बहादुर रहेछ भनेपछि हरेक मान्छेले हरेक प्रकारको कुरा गर्छ नि। अनि त्यो पानीमा हिँड्दै गर्दाखेरि उसले चाहिँ के भनेदेखि पौडी खेलेको याद आउँछ होला, कहिलेकाहीँ कुन देशमा गएर चाहिँ के भनेदेखि समुद्रमा पौडी खेलेको याद गर्छ होला। अनि अथवा कसै कसैले चाहिँ के भन्छ भने बोयफ्रेन्डसँग गर्लफ्रेन्डसँग पौडी खेलेको याद गर्छ होला, अथवा कसैले चाहिँ के भन्छ स्विमिङ पुलमा छोराछोरीहरू लगेर पौडी खेलेको पो याद गरेछ होला, अथवा what ever होइन, उसलाई त्यो स्वतन्त्र हुन्छ। यो सबै कुरालाई हेर्ने दृष्टिकोण उसको कस्तो छ र कस्तो प्रकारको मार्गमा ऊ हिँड्दैछ, सही मार्गमा हिँड्दैछ कि गलतमा हिँड्दैछ भन्ने कुरो पत्ता लगाउने एउटा पाथ टेस्ट हो। अनि आफ्नो श्रीमती अथवा श्रीमानलाई तपाईँले नभन्नुहोस्, तर यो कथा तपाईँले त तालिम लिनुभएको छ नि त, अहिले तालिम लिइसकेपछि तपाईँले त अब कथा तपाईँलाई थाहा छ, यसको अर्थ यो भन्ने त थाहा छ। थाहा भइसकेपछि तपाईँको आफ्नो पाथ टेस्ट गर्नुपर्ने मान्छेलाई तपाईँले विचार गर्नुहोस्, अनि त्यसपछि आएर के गर्नुहोस् त भन्दा यो मान्छे कता जाँदैछ, के सोचाइ भइरहेको छ भनेर उसलाई आँखा चिम्लेपछि धेरैचोटि तर तपाईँले के गर्नुपर्छ भने त्यस्तो क्रुसियल क्वेसन सोध्नुभन्दा पहिला तपाईँले के गर्नुपर्छ, कहिलेकाहीँ तपाईँ भन्न पनि सक्नुहुन्छ तपाईँ रमाइलो मेलामा जाँदै हुनुहुन्छ है, रमाइलो मेला छ है यहाँ, अथवा बजारमा पस्दै हुनुहुन्छ है, तपाईँ एक्लै हुनुहुन्छ है, तपाईँ के सोच्दै हुनुहुन्छ भन्दा यस्तो कुराहरू पनि भनी भनिकन उसलाई चाहिँ नि ती हराउने किसिमको, यो एक किसिमको हिप्नोटिजमको पनि यो एक किसिमको हो। अनि तपाईँले त्यसलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि ऊ आफै हराएर त्यो कुराहरू गरिराखेको हुन्छ। म अब उसले यो सोचोस् कि म साँच्चै नै त्यो भनेको जस्तो ठाउँमा पुगेको छु भन्ने किसिमको उसले सोचेको होस्। अनि त्यो किसिमले तपाईँले उसको मनको स्थिति, मनको उसको सिचुएसन, दिमागको सिचुएसन के रहेछ त, के सोचेर हिँड्दो रहेछ त, कुनै चिजलाई पानीलाई हेर्दाखेरि उसले के को बारेमा सम्झिँदो रहेछ, त्यस्तै बाटोमा हिँड्दा के के कुरा सम्झिँदो रहेछ, विगतको कुरा त सम्झिने हो उसले, अनि उसको दिमागमा भएर टाँसिएको कुरा त सम्झिने हो उसले, नयाँ कुरा त उसले त भन्दैन। त्यस कारणले उसको कुनै कुनै कुरा तपाईँले त्यहाँ अब्सट्याकल दिनुभयो भनेदेखि यहाँ तगारो आउँदैछ है, अब त्यो तगारोलाई कसरी पार गर्ने त जे पनि तपाईँ भन्न सक्नुहुन्छ। अनि उसले यो तगारो त बलियो छ है, तपाईँले चाहिँ कसरी गर्नुहुन्छ भन्दा यसलाई त म जसरी भए पनि भाँचेर भए पनि जान्छु भन्ला कसैले, कसैले म तगारोमै उभिन्छु भन्ला कसैले। भनेपछि यी सबै कुराहरूबाट उसको चाहिँ के भनेदेखि सिचुएसन अफ his mind, उसको कस्तो मनको सिचुएसन छ, मनको कस्तो मनमा के कुरा खेलिराखेको छ, त्यो खेलेको। अब तपाईँ श्रीमानको गर्दै हुनुहुन्छ भने श्रीमानले यो कथामा, यो गेममा श्रीमानले एक्सप्रेस गरेको कुराले तपाईँको जीवनमा कति खराब अथवा असल गरिराखेको छ, अथवा कस्तो रहेछ त मेरो श्रीमान, के के कुरा सोच्दो रहेछ, कसरी हिँड्दो रहेछ बाटोमा हिँड्दा आदि इत्यादि चाहिँ तपाईँले जस्तो अब कति ड्राइभरलाई भन्न सक्नुहुन्छ, तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, ठुलो ठुलो ट्रक चलाउँदै हुनुहुन्छ है, तपाईँको छेउमा खलासी छ, चलाउनुहोस् राम्रोसँग, ऊ पर को को मान्छेहरू पनि बाटोमा देखिरहेछ साइडमा, खलासीले पनि हेरिरहेछ भनेपछि उसले तपाईँ सोच्नुहोस् त्यहाँ को मान्छे आइराखेको छ, त्यो गाई खलासीले के भन्दैछ। अनि कसैले भन्छ होला बुढो मान्छे आइरहेछ अलिकति जोगिएर जाउँ भन्दै होला, भन्छ होला। कसैले चाहिँ अब त्यहाँबाट ओ केटीहरू आउँदैछन् जिस्क्याउनु पर्छ भन्दो होला खलासीले भन्ने भन्छ होला। उसले त भनेको होइन, खलासीले यसो भन्छ भन्ने सोचो नि उसले, यसको मतलब उसको सोचाइ त्यहाँ छ नि भन्ने किसिमले तपाईँको उसको भित्री भित्री कुराहरू पनि उसको कुन प्रकारले उसले आफ्नो जीवनमा हिँडिराखेको छ भन्ने कुराहरू तपाईँले यो गोप्य तरिकाले, यानि कि आफ्नो श्रीमानलाई भए श्री तपाईँ तालिम प्राप्त भएको हुनाले यो प्र्याक्टिस गर्नुहोस्। अनि त्यो प्र्याक्टिस गरिसकेपछि उसले तपाईँलाई ढाँट्न सक्दैन अनि उसको हिँडेको बाटो तपाईँले थाहा पाउन सक्नुहुन्छ। हुन्छ, यति कुराहरू तपाईँलाई अब गर्नुहोस्। यो तपाईँले गरेर अनि तपाईँको एउटा चाहिँ के भने आफ्नो कसलाई गर्नुहुन्छ, श्रीमानले श्रीमतीलाई, साथीले साथीलाई तपाईँ गर्न सक्नुहुन्छ र अनि त्यसको तपाईँले अनुभव हामीलाई सेयर गर्नुहोला। हुन्छ, आजको पाठ हामी यति नै सक्दछौँ र अर्को लेसन हामी अर्को दिनको लागि तपाईँको सेकेन्ड लेसन आउनेछ, त्यो एक्चुअली तयार भइसकेको छ। अब म तपाईँहरूलाई पठाउँछु, सरलाई पनि पठाउँछु अनि अर्को दिनमा त्यो सरले अर्को सुरु गर्नुहुनेछ। र त्योभन्दा अगाडि, सिध्याउनुभन्दा अगाडि तपाईँको क्वेसचनको कुरा आउँदछ। क्वेसचन चाहिँ तपाईँले अब एक हप्ताको समय छ भनेपछि अब तपाईँले आउँदो फ्राइडेमा, आज फ्राइडे भएपछि अब आउँदो फ्राइडेसम्ममा तपाईँले यो क्वेसचनको एन्सर दिनुपर्नेछ। धेरै लामो छैन, तर के भनेदेखि पढेको आधारमा 4 पेज जति तपाईँले लेख्नुहोस्। अब यो लेख्ने चाहिँ के त भन्दाखेरि तपाईँ यदि सिङ्गल हुनुहुन्छ भनेदेखि त यहाँ त श्रीमान श्रीमतीको कुरा गरेको छ धेरै, त्यसकारण तपाईँले आफ्नो बुवा आमाको बारेमा लेख्नुहोस्। पितामाता, तपाईँको बुवा आमालाई सम्झेर तपाईँले चिनेको छ नि त बुवा आमालाई, हो यो त तपाईँ लेख्नुहोस्, तपाईँको बुवा आमाको बारेमा यो लेख्नुहोस्। तपाईँको बिहा भएको छ भने आफ्नो श्रीमतीको बारेमा, श्रीमानको बारेमा लेख्नुहोस्। त लेख्दाखेरि के त धेरै लामो लेख्नु पर्दैन, छोटो छोटो 4 पेज भनेपछि 4 पेज भनेपछि कति हुन्छ त भन्दाखेरि 2 पेजको यता यता उता उता 4 पेज। तपाईँले अस्ति 4 पेज भनेको चाहिँ 2 पेज लेख्नु भएको रहेछ, 4 पेज भनेको चाहिँ 4 पाना होइन कि 4 पेज हुन्छ। 4 पाना, पाना, 2 पाना, 3 पाना, 4 पाना, 4 पेज, एक पानाको फर्स्ट पेज, सेकेन्ड पेज, अर्को पानाको थर्ड पेज, फोर्थ पेज, तपाईँ टोटल 2 पेज हुन्छ।
ल गुरुबा जयमसीह। क्वेसन पुरै देखाउनु न एकचोटि माथि एकदेखि त।
तपाईँ त्यो लेख्नु होला। र यो चाहिँ प्रश्नको उत्तर तपाईँले, मैले भने नि तपाईँको मेरो पार्टनरलाई कतिको राम्रो चिन्छु, अलिकति यो हरेकको 2-3 लाइन, 2-3 4 लाइन, 2-3 4 लाइन तपाईँ लेख्नुहोस्। के म अझ घनिष्ठ रूपमा जान्न र चिन्न चाहन्छु? के म राम्रो श्रोता हुँ भने कति पर्सेन्टको हुँ त्यो पनि लेख्नुहोस्। मलाई मेरो पार्टनर राम्रो श्रोता हो जस्तो लाग्छ। अनि तपाईँले अब सिङ्गल हुनुहुन्छ भने तपाईँले डबल लेख्नुपर्छ। जो सिङ्गल छ उसले डबल लेख्नुहोस्, जो डबल छ उसले सिङ्गल लेख्नुहोस्। त्यो भनेको मतलब के हो त भने जो सिङ्गल भनेको बिहा नगरेको छ भने बुवा आमाको लेख्नुहोस्, डबल भयो होइन। जो बिहा गरेको छ श्रीमतीको लेख्नुहोस्, श्रीमानले श्रीमान छ भने श्रीमतीको लेख्नुहोस्। ओके, त्यसकारण जो डबल छ उसले सिङ्गल लेख्नुहोस्, जो सिङ्गल छ उसले डबल लेख्नुहोस्, तर चार पाना अलि व्याख्या गरेर लेख्नुहोस्। अनि सबै कुराहरूको उत्तर तपाईँले दिँदै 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 तपाईँले एक हप्ताभित्रमा तपाईँले पठाउनु होला। ल, यही कुरा हो। आज हामीले फर्स्ट लेसन सिद्ध्याएका छौँ। सेकेन्ड लेसन तपाईँहरूको माझमा आउँदैछ र सेकेन्ड लेसन पनि लगभग तयारीकै अवस्थामा छ र मैले यहाँ तयारी गरिसकेको छु। तपाईँहरूले अब सेकेन्ड लेसनको लागि पनि तपाईँ तयारी हुनुहुन म अनुरोध गर्दछु। अब सेकेन्ड लेसनमा तपाईँले के पाउनुहुनेछ त भन्दाखेरि चाहिँ सेकेन्ड लेसनमा पाउने कुराहरू चाहिँ के हो त भन्दा तपाईँले अहिले प्रार्थना गर्नुहोस्, सरको लागि पनि प्रार्थना गर्नुहोस्, सबैको लागि प्रार्थना गर्नुहोस्। तपाईँले सेकेन्ड लेसन भने कि त the role of the man and the woman in marriage, यो एकदमै इन्ट्रेस्टिङ छ प्रियजनहरू, फेरि एकदमै इन्ट्रेस्टिङ छ। रोल, श्रीमतीको रोल के हो, श्रीमानको रोल के हो, जब डिस्क्रिप्सन के हो जिन्दगीमा भनेर यो कुरा चाहिँ स्पष्टसँग तपाईँलाई यहाँ लेखेर हामी सेवा दिन लागेका छौँ। यसको लागि सरको लागि पनि प्रार्थना गरिदिनुहोस्, मेरो लागि पनि कहिले कभार प्रार्थना गरिदिनुहोस्। यो सबै उल्था गरेर टाइप गरेर सबै गरेर मैले तपाईँहरूलाई पठाउनु पर्ने हुँदछ। हुन्छ, कोही कसैले अब त्यस्तो हुनुहुन्छ तपाईँहरू उल्था गर्ने ट्रान्सलेट गर्ने भनेदेखि तपाईँले भोलिन्टियरली गर्न सक्नुहुन्छ। तपाईँहरू सक्नुहुन्न भनेदेखि अहिले त म भर्खरै 63बाट 64 लाग्नु त लागेको छु, अहिलेसम्म म अहिले पाको भइसकेको छैन। पाको भएपछि म भनौँला, तपाईँहरू फुर्सद छैन हुँदैन भने अहिलेसम्म चाहिँ गर्न भ्याइराखेको छ। तर पनि हेल्प गर्न चाहनुहुन्छ भने you are must welcome. Okay, र तपाईँहरूलाई यही भन्न चाहन्छु। हुन्छ, सरलाई फेरि पनि thank you so much भन्न चाहन्छु। सर जाइसक्नुभयो? ए, सर जाइसक्नुभयो। ल, सर अहिले बिजी नै हुनुहुन्छ। अब तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि कतिको बुझ्नुभयो त सरले पढाएको, अनि अहिलेसम्म पढाएको कुरा कतिको के बुझिँदैछ छैन भन्ने कुराहरू तपाईँले सेयर गर्नुहोस् र अहिले आजको विषयको छोटो इन्साइट पनि तपाईँले प्रस्तुत गर्नुहोस्। हुन्छ, यो इन्साइटको समय रहेको छ। तपाईँहरूमध्ये एक या दुईजनालाई समय दिन्छु। हुन्छ, तपाईँहरूले इन्साइटको लागि समय लिनुहोला, हात उठाउनु होला। जसको हात उठेको छ उसले इन्साइट दिन पर्नेछ। हुन्छ, धेरै धन्यवाद। यसै गरी कम्पिटिसनमा हात उठेको हामी हेर्न चाहन्छौँ, धेरै खुसी लागेको छ। Praise the Lord. अनि यसै गरी तपाईँहरू तयार हुनुहोस्। हुन्छ, म यो समय दिन चाहन्छु सबभन्दा पहिला सीतालाई। हुन्छ, आजको विषय र पुरा विषयको लागि यो कम्युनिकेसन सम्बन्धी, म्यारिज इन कम्युनिकेसन सम्बन्धीकै पुरै भने पनि हुन्छ। ल, सीतालाई हामी समय दिनेछौँ इन्साइटको लागि।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले विवाह सम्बन्धी, म्यारेजको विषयमा, परिवार सम्बन्धी सिक्न त धेरै कुराहरू सिकिसकेका छौँ। विगतको चाहिँ भनिसकेको कारणले भन्न चाहन्न। मतलब अब एकअर्कालाई हामीले राम्ररी बुझ्नुपर्छ, एकअर्कालाई जान्नुपर्छ, चिन्नुपर्छ, अनि एकअर्कालाई नछलिकन हामी चाहिँ स्पष्ट रूपमा चाहिँ एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले विगतमा सिक्दै आएका थियौँ। र आजको दिनमा चाहिँ मैले सिकेको कुरा चाहिँ आफ्नो पार्टनरलाई चाहिँ आत्मीयताले चिन्नुपर्छ अनि एकअर्कालाई चाहिँ जबरजस्ती गर्नु हुँदैन, तर एकअर्काको भावनालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एकअर्काको भावनालाई चाहिँ हामीले कदर गर्नुपर्छ। श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको भन्ने कुरा बुझेको छु। अनि एकअर्कालाई चाहिँ हामीले प्रोत्साहन पनि दिनुपर्दछ। ज्ञानको लागि जानेको कुराहरूले एउटाले अर्कालाई शिक्षा दिने कुरा, प्रोत्साहन गर्ने कुराहरू गर्नुपर्दछ।
र अर्को कुरा चाहिँ विवाहमा पुरुषको मात्र अस्तित्व चलाउने होइन कि दुवैको चाहिँ उत्तिकै महत्त्व हुन्छ, उत्तिकै भूमिका हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कतिजना चाहिँ पुरुष मात्र चाहिँ परिवारमा अस्तित्व चलाउने अनि पुरुषले मात्र सबै कुराहरू गर्नुपर्छ, महिलाको चाहिँ कुनै पनि अस्तित्व नै हुँदैन, महत्त्व नै हुँदैन भन्ने प्रकारले सोच्छौँ भने चाहिँ हाम्रो परिवार त्यसरी चाहिँ असल तरिकाले चल्दैन। त्यसको लागि चाहिँ हामीले दुवैजनाको चाहिँ उत्तिकै महत्त्व चाहिँ हुन्छ भन्ने कुरा चाहिँ एकअर्काको सम्बन्धमा चाहिँ एकअर्काको महत्त्वलाई चाहिँ बुझेर जब हामी अगाडि बढ्छौँ भने हाम्रो परिवार असल हुन्छ भन्ने कुरा चाहिँ आजको दिनमा बुझेको छु। हुन्छ, आदरणीय सरलाई धन्यवाद र गुरुबालाई पनि धन्यवाद यो समय दिनुभएको लागि।
हुन्छ, धेरै धेरै धन्यवाद इन्साइटको लागि। हामी अर्को पनि इन्साइट सुन्नेछौँ, हामी सबैले ध्यान दिएर अर्को इन्साइट सुन्नेछौँ।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि आदरणीय सर साथै आदरणीय गुरुबालाई पनि धन्यवाद दिन चाहन्छु। हामीले यो कम्युनिकेसन इन म्यारेज यो पाठ हामीले पढ्दै गर्दा चाहिँ हामीले चाहिँ श्रीमान र श्रीमतीले चाहिँ एकअर्कालाई चिन्नुपर्ने कुरा चाहिँ हामीले सिकेका छौँ। अनि श्रीमान र श्रीमतीमा एकअर्कामा चाहिँ पारदर्शिता हुनुपर्दछ। जसरी आदमले हब्बालाई चिने अनि अब्राहमले सारालाई चिने, त्यस्तै गरी श्रीमान श्रीमतीले पनि एकअर्कालाई चिन्नुपर्दछ। अनि श्रीमान श्रीमतीमा चाहिँ एकअर्काको पारदर्शिता हुनुपर्दछ। जसरी ऐना अगाडि हामी आफैलाई छर्लङ्ग देख्छौँ, त्यसै गरी श्रीमान श्रीमतीको सम्बन्ध पनि त्यस्तो हुनुपर्छ। त्यहाँ कुनै चाहिँ ढाकछोप केही पनि हुनु हुँदैन, सबै कुरा चाहिँ थाहा भएको हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले थाहा गरेका छौँ। अनि त्यस्तै गरी श्रीमतीले चाहिँ आफू लट्ठो हुने होइन, आफ्नै श्रीमान घरमा चाहिँ आफ्नो श्रीमानले भनेको चाहिँ नमाने, श्रीमानलाई चाहिँ ठुलो ठुलो स्वरले बोल्ने अनि जवाफ दिने गरेर अनि बाहिर गएर चाहिँ अरूको श्रीमानहरूले चाहिँ भनेको कुरा मान्ने, त्यस्तो गर्नु हुँदैन, त्यो चाहिँ लट्ठु श्रीमती हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अनि आज चाहिँ श्रीमान श्रीमतीमा चाहिँ एकता हुनुपर्दछ भन्ने कुरा हामीले सिकेका छौँ। अनि बाइबलले दुई व्यक्ति एक हुनुपर्छ भनेको छ। त्यो भन्नुको मतलब चाहिँ श्रीमान र श्रीमती मध्ये कसैलाई पनि आफ्नो व्यक्तित्व, आफ्नो व्यक्तिगत पहिचानलाई चाहिँ नाश गर्नु भनेको होइन, तर दुवैजना चाहिँ एक हुनुपर्छ, भावनामा एक हुनुपर्छ भनेर भनेको हो। अनि श्रीमान श्रीमती चाहिँ सहमतिमा हुनुपर्दछ। अनि सम्भोग गर्नको निम्ति पनि श्रीमान श्रीमतीमा कुनै बेला केही समस्या भएको हुन्छ, कुनै थकान लागेको हुन्छ, त्यस्तो अवस्थामा एकअर्काको भावनालाई चाहिँ बुझ्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। अनि त्यो अवस्थामा चाहिँ जबरजस्ती गर्यो भने त्यो चाहिँ आत्माको जबरजस्ती हुन्छ भन्ने कुरा पनि हामीले सिकेका छौँ। अनि एउटा वैवाहिक सम्बन्ध सफल हुनको लागि चाहिँ यौन सञ्चारको चाहिँ आवश्यक पर्छ भन्ने कुरा हामीले सिकेका छौँ। हुन्छ, यति नै राख्न चाहन्छु। सबैजना
जय मसीह। हुन्छ, धन्यवाद दिन्छु सबैजनालाई। अनि अब हामी केही कुराहरू छैन भने प्रार्थनाको कुरा गर्नेछौँ, तर पनि तपाईँहरूलाई केही कुराहरू भन्छु म भन्ने छ भनेदेखि तपाईँहरू कसैलाई म समय दिन चाहन्छु। हुन्छ, तपाईँले क्लासको बारेमा केही कुराहरू भन्न चाहनुहुन्छ भनेदेखि, उत्साहको कुराहरू भए कस्तो कुराहरू भइरहेछ त्यो कुराहरूको बारेमा तपाईँले भन्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँहरूलाई दिन चाहन्छु। हुन्छ,